बहिनी नमस्कार, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो सबिना महर्जन।
सबिना महर्जन।
हजुर,
हजुर आज टिचिङ हस्पिटलमा के समस्या भएर आउनुभएको?
मेरो चाहिँ हस्बेन्डको इएनटीको ओपिडीमा फलोअपको लागि आएको।
हजुर हजुर,
बिहान 8 बजीदेखि खोलेको टिकट 100 चान्चुनमा लाइन आउँदा पनि टोकन सर्दै नसर्ने, लाइन बसे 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 पालो आउँदाखेरि कसैको डक्टरको पालो नआउने, हाम्रो चाहिँ इएनटीको भएर पालो आयो।
यहाँ ठ्याक्कै समस्या तपाईँलाई कतिखेर लाग्यो? यो कस्तो बिहान लाइनमा समस्या हो कि?
लाइनमा पनि समस्या छ अनि एकदम ढिला सुस्ती कर्मचारीको कमी भएर हो कि खै किन हो थाहा भएन त्यो चाहिँ। अनि एकदम सिस्टम भने पनि एकदम सिस्टममा गाह्रो, अब हामीलाई गाह्रो भएकै यहाँभित्रबाटै गाह्रो भएको थियो, त्यो त थाहा भएन।
यहाँ
लाइनमा पनि एकदम प्रब्लम, यो टोकन सर्दै नसर्ने, दुईवटा अहिले दुईवटा बनाएको छ, 4 र 3 नम्बर यो पुरानोको लागि, यो एउटा मात्र चलिरहेको छ काउन्टर, एउटा चलिरहेको छैन। कार्ड फिर्ता बिहानको टाइममा त कार्ड फिर्ता त्यस्तो धेरै लिने त छैन नि त, अनि कार्ड फिर्ता पनि एकदम ढिला भइरहेको छ।
हजुर, एकैछिन।
कार्ड फिर्ता पनि एकदम हामी 1 घन्टै हुन लागिसक्यो लाइनमा बसेको कार्ड फिर्ता लिएर। कहिले डक्टरको प्रब्लम,
तपाईँ यो कतिचोटि भयो? यो पहिलोचोटि हो कि कतिचोटिमा हो?
हाम्रो यो थर्ड टाइम भइसक्यो। थर्ड टाइम पनि एक टाइम त बिचमा त एकचोटि त हामीले बिमाबाट त काटेनौँ, एकदम लामो लाइन, त्यो पनि सर्दै नसरेको, यो सर्दै नसरेर कामै भएन।
तेस्रो समय।
त्यसपछि डक्टरको टाइम सकिन लागिसकेको थियो, हाम्रो 10:30 भइसकेको थियो। अनि त्यसपछि भयो बरु हामी नर्मलबाटै जचाउँछु भनेर नर्मलबाटै जचाइहाल्यो।
अहिले पनि एकदमै अत्याधिक भिड छ होइन?
एकदम भिड अहिले चाहिँ
हजुरले कार्ड फिर्ता लिन कति समय अगाडि बुझाउनु भएको थियो यहाँनिर?
1 घन्टा अगाडि हामी ठ्याक्कै 10:30 बजीतिर आएको छैन।
अहिलेसम्म आएको छैन तपाईँको। के भन्नुहुन्छ यहाँको प्रशासनले तपाईँलाई?
एकदम ढिला सुस्ती भयो। किन यस्तै प्रब्लम हुन्छ भने चाहिँ यो बिमाबाट नगर्दा राम्रो भन्न चाहन्छु म, त्यही हो। सर सुविधा एकदम गाह्रो।
तपाईँलाई एकदमै गाह्रो।
यो के गरेर जब गर्नु छ भने जब गर्नेहरूलाई त यो बिमाबाट उपचार गरेर काम पनि छैन, यहीँको लागि दिनभरि टाइम दिनुपर्छ। कहिले चाहिँ फेरि टोकनै आयो भने डक्टर छैन त्यो दिन भन्ने हुन्छ, डक्टर भए पनि अब टाइम टोकन सकिसक्यो डक्टरको, तपाईँको पालो सकिसक्यो, अर्को दिन अलिक छिटो आएर टोकन काट्नु भन्नुहुन्छ। त्यही हो, अलिक गाह्रो नै छ।
तपाईँले जस्तो भनौँ न, यहाँनिर चाहिँ अब उपचार गरिसकेपछि औषधिहरू जुन लेखाउनु भएको छ नि, औषधि सबै पाउनु भएको छ?
औषधि सबै त छैन, कति परे मात्र छ, प्रायः जस्तो चाहिँ किन्नु पर्ने मात्र छ, थोरै मात्र छ कि। जस अब यो अनुसार चाहिँ अब बिरामी कस्तो टाइपको बिरामी हो त्यो अनुसार होला। हाम्रो चाहिँ इएनटीको भएर धेरै जस्तो चाहिँ बाहिरबाट किन्नुपर्ने स्थिति नै, बाहिरै किन्नुपर्छ।
प्राय बाहिरै किन्नुपर्ने।
अपरेसन चार्जहरू पनि केही पनि क्लेम गर्न पाएको छैन, केही पनि छैन यसमा।
अपरेसन चार्ज पनि क्लेम गर्न पाउनु भएको छैन?
हामीले पर्दा बिमामा पर्दै परेन इएनटीको। अब यो छुट्टा छुट्टै सिस्टम वाइज होला यहाँको, अब त्यही भएर थाहा भएन। हाम्रो चाहिँ इएनटीको चाहिँ हामीले चाहिँ क्यासै तिरेको हो,
भनेपछि बिमाबाट जति तपाईँले फाइदा लिन पाउनु पर्ने हो त्यो पाउनु भएको छैन तपाईँलाई यो।
पाएको छैन। हामीले अब 1 लाख बराबरको छ भने हाम्रो अस्ति एडमिट गरेको 4 दिन एडमिट गरेर यहाँ अब बिल्डिङ सिलिङ गर्दाखेरि औषधि सौषधि सबै गरेर हामीले 25,000 छुट्टै तिरेको, अनि यो उपचारको यो औषधि सौषधिको 30,000 चान्चुने तिरेकै हो। त्यही बिमा परेको भने 8-9 हजार जति होला ल, त्यति हो।
यहाँ आउने सबैको गुनासो यस्तै सुनिरहेको हुन्छ होइन, एकदमै टाइम लाग्यो यता।
एकदम टाइम सिस्टम भन्ने मात्र हो, तर खै के सिस्टम बनाएको त्यो चाहिँ थाहा भएन। बिरामीलाई चाहिँ एकदम शास्ति मात्र भएको छ यो सिस्टम।
प्रशासनलाई हजुरले के भन्न चाहनुहुन्छ यहाँको प्रशासनलाई?
अब यस्तै सुधार्नुहुन्छ, यो समस्यालाई सुधार्नुहुन्छ भने सुधार्नु, नत्र भए चाहिँ बिमाको यो चलाएर काम छैन, यो मान्छेलाई भ्रममा मात्र पार्नु मात्र जस्तो भइरह यो चाहिँ बिमा मात्र।
तपाईँ एकदमै रुष्ट हुनुहुन्छ यो विषयमा उसो भए।
यो चाहिँ अब मान्छे धेरै मात्र भएर हुँदैन, अब हरेक कुराको 6 महिना मात्र भन्छ। अब एउटा बिरामीलाई 6 महिना ठिक छ, सरकारले भन्छ यो रिफर लेटर चाहिँदैन भन्छ, यहाँ भन्छ 6 महिना मात्र काम गर्छ भन्नुहुन्छ। अब 6 महिना काम गरिसकेपछि अब 6 महिना मात्र हो एउटा बिरामी, अब एउटा एक थोक बिरामी छ भने 6 महिना मात्र काम गर्ने, त्योभन्दा बढीको लागि फेरि रिफर लेटरको चाहिनु पर्ने, त्यही भएर चाहिँ गाह्रो
एक वर्ष नि काम गर्दैन? ए अब तपाईँको रिन्यू गर्ने समय आएको छ भने तपाईँ के रिन्यू गर्नुहुन्छ कि गर्नुहुन्न?
आइसक्यो। अब त नगर्ने, ए यो धाइरहन एकदम गाह्रो, नगर्ने, अब त पुग्यो।
रिन्यू गर्नुहुन्न?
एकदम समस्या नर्मलै ठिक छ त्यो भनेपछि चाहिँ छिटो पालो नि आउँछ, आफ्नो केही काम छोडेर हुन्छ त्यो काम गर्न भ्याउँदैन।
बरु नर्मलै ठिक छ है उसो भए।
एक दिन पुरै यहाँ दिएर पनि बिरामीलाई सुविधा भए त ठिकै छ भने सुविधा सरसुविधा अलि धेरै नै एकदम गाह्रो। कोटा 10वटा 15वटा कोटा हुन्छ, त्यो कोटा मिट भयो भने पाउँदैन तपाईँले आज, फेरि अर्को दिन जचाउनु पर्छ, अर्को दिन फेरि डक्टर हुँदैन, फेरि बार कुर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ एकदम गाह्रो।
नेपालको यतिखेरको स्वास्थ्य मन्त्रीलाई हजुरको सुझाव के छ त नि अब यो विषयमा?
अब यसरी नै चलाउनुहुन्छ भने नचलाउनुहोस्, रोकिदिनुहोस् यो बिमा कार्यक्रम रोक्नु भन्छु म चाहिँ।
हजुर हजुर।
सिस्टम वाइज जाने हो भने चाहिँ जानु, नत्र अब सिस्टम वाइज पनि यस्तो चाहिँ नहोस्, गाह्रो एकदम कि स्टाफ कमी छ भने स्टाफको माग गर्नुहोस्।
अझ बढाएर 5 लाख पुर्याउने सरकारको योजना छ नि, के भन्नुहुन्छ तपाईँ?
योजना भएर के गर्नु, यस्तो हस्पिटलमा यस्तो शास्ति छ, 1 घन्टा भइसक्यो हामी यो बिमा कार्ड फिर्ता लिएको, कहिले डक्टरको छाप हुँदैन, यत्रो लाइन बस्यो छाप छैन भन्नुहुन्छ, छाप लिन जाँदा डक्टर गइसक्नुहुन्छ, एकदम गाह्रो।
बिरामी बुढाबुढी मान्छेको लागि नि उस्तै हो लगभग।
अब ज्येष्ठ नागरिकलाई चाहिँ कस्तो छ चाहिँ थाहा भएन, किनभने चाहिँ ज्येष्ठ नागरिक हामी चाहिँ ज्येष्ठ नागरिकमा परेन, हामीलाई चाहिँ अलिक गाह्रो नै छ, ज्येष्ठ नागरिकले चाहिँ सुविधा नै छ होला सायद, त्यो चाहिँ भन्न चाहन्छु।
तपाईँलाई चाहिँ एकदमै गाह्रो भएको छ है।
गाह्रो छ।
सुविधा हो।
सुविधा हो।
तपाईँ ज्येष्ठ नागरिकमा पर्नु।
हस्, विचार राखिदिनु भयो, धन्यवाद हजुरलाई। ल
Thank you, most welcome.
Sir नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो कृष्ण पन्त।
आज कति कामले चाहिँ यहाँनिर आइपुग्नु भयो?
ए म यहाँ डर्मोमा मेरो अलिकति स्किनको फलोअपको लागि आएको थिएँ।
हजुरको आफ्नै?
मेरो आफ्नो।
ए हजुरको के बिमाबाट गर्नु भएको छ यहाँनिर?
हजुर, बिमा गरेको, बिमाबाट।
बिमामा यो अत्याधिक एकदमै लाइन देखियो होइन, यो अस्तव्यस्त देखियो, कतिको अप्ठ्यारो महसुस गर्नु भएको छ तपाईँ?
होइन, बिमामा कुरा चाहिँ सजिलो छ, मन्त्रालयबाट नोटिसहरू गर्ने, सबै सिस्टमेटिक गर्ने, चाहे यो सिफारिस गर्न एकचोटि गरेपछि नपर्ने, यहाँ स्क्यान गरे पनि एकचोटि गरेपछि नपर्ने भन्ने छ।
हजुर।
तर व्यवहारमा चाहिँ टिचिङमा चाहिँ अलिकति व्यवहारिक कठिनाइ यहाँ चाहिँ मलाई लाग्छ यो कर्मचारी प्रशासनकै लापरवाही जस्तो लाग्छ। त्यो जे जे कुराहरू बिमा बोर्डले भनेको छ त्यो कुराहरू पूर्ण रूपमा लागू गरिदियो भने धेरै रूपमा सहज हुन्छ जस्तो लाग्छ।
उहाँहरूले यो कुरा चाहिँ लागू गर्नु भएको छैन जस्तो लागिरहेको छ तपाईँलाई?
होइन, मैले आफै नै त्यसमा पनि मैले भने कहिले कहिले के हुन्छ नि, स्क्यान सुरुमा टिकटिङ गर्दाखेरि स्क्यान गर्नुहुन्छ, स्क्यान गर्दाखेरि फेरि मेडिकलमा औषधि लिन गइसकेपछि पनि स्क्यान मिलेन भनेर फेरि रिटर्न गरेर फेरि म गएर फेरि गरेर पनि रेकर्ड छ।
हजुर हजुर हजुर, रिटर्न पठाउनुहुन्छ
त्यसले गर्दा एकदमै लस र यो स्टाफको लापरवाही भन्नु पऱ्यो नि, स्क्यान राम्रोसँग भयो कि भएन रिचेक गरेर मात्रै रिटर्न गर्नु पऱ्यो नि कार्डहरू।
भनेको तपाईँको टाइम एकदमै किल भइरहेछ है यसमा चाहिँ। एकदमै हो।
हजुर, त्यो कुरा चाहिँ हामीले सुधार गर्न सक्ने कुरा हो।
यो जस्तो तपाईँको एकदमै अस्तव्यस्त लाइन छ, यो कुरालाई व्यवस्थित गर्न सकिँदैन र यहाँको प्रशासनले?
लाइनमा त अब प्रशासन मात्रै होइन, हामी जनताले पनि प्रशासनसँग मिलेर आफ्नो आफ्नो लाइन बस्दिने, क्रमशः गरिदिने, त्यो चाहिँ हाम्रो तर्फबाट पनि सहयोग गर्नुपर्छ।
जस्तो अब हजुरले बिमामा चाहिँ अब यहाँ उपचार गराउनुहुन्छ, औषधिहरू कम्प्लिट सबै पाउनु भएको छ?
औषधि त पाउनु पर्ने हो, बिमाको लिस्टिङ गरेको औषधिहरू पनि अब पाइएको छैन।
हजुर हजुर।
कहिले सक्यो भने त अब कहिले कहिले प्राविधिक कुरा हो, सकिन पनि सक्छ, सकियो भनेर अब एउटा दुइटा पाइने, एउटा दुइटा नपाइने, त्यस्तै छ।
बिमाको उपचारमा हजुरको सन्तुष्टि हुनुहुन्छ तपाईँ?
सन्तुष्टि त अब केमा हुन्छ र, तर अधिकतम सन्तुष्टि चाहिँ छैन भनौँ न, गर्न सकिने कुराहरू पनि भइरहेको छ।
हजुर हजुर। जस्तो अब चाहिँ यहाँनिर वृद्धहरू पनि उपचार गर्न आइराख्नु भएको हुन्छ, यतिको अस्तव्यस्त देखेपछि उहाँहरूलाई पक्कै पनि गाह्रो हुन्छ नि त होइन?
हजुर, मलाई चाहिँ के लाग्छ भने होइन, यो ज्येष्ठ नागरिकको लागि, वृद्ध भन्नुभयो त्यो नभनौँ, ज्येष्ठ नागरिकको लागि र बालबच्चाको लागि छुट्टै लाइनको व्यवस्था गरिदिने, उहाँहरूलाई प्राथमिकता दिने, त्यसपछि अरूलाई लाइनिङ गऱ्यो भने राम्रो होला।
प्रशासनले के गरिदियोस् भन्ने चाहना छ कि हजुर? हजुर हजुर हो। भनेपछि यहाँ उपचारमा त समस्या कुनै डाउट छैन नि हजुरको?
उपचारमा त डाक्टर साहबहरू राम्रो हुनुहुन्छ यहाँ, अब प्रोफेसरहरूलाई भेट्न पाइयो भने, अब इन्टर्नवालाहरू मात्रै पऱ्यो भने त अब त्यस्तै हो।
हजुर हो।
अब हामीले डाक्टर साहबहरू चिनेको हुनाले डाक्टर साहबहरूलाई सोधेर मात्रै हामी गर्ने हुनाले हामीलाई चाहिँ ठिकै छ।
हजुर हजुर।
मलाई
सर के छ, सामान्य एउटा फलोअपको लागि पनि यहाँ चाहिँ पेसेन्टले दिनभरि कुर्नुपर्ने अवस्था हो यहाँनिर?
दिनभरि कुरेको त मलाई रेकर्ड छैन, अलिकति कमभन्दा कम समय लाग्थ्यो, अलिक बढी लागेको मात्रै हो। दिनभरि त मलाई लागेको छ, 3-4 घन्टा मैले सकेको छु लागेको, म 1 वर्ष प्लस भएँ।
अहिलेसम्म लागेको छैन है। हजुर हजुर। भनेपछि जस्तो स्वास्थ्य मन्त्रालय अघि जुन हजुरले भन्नुभयो नि, त्यो कुरा लागू गराउनलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
होइन, केही होइन, स्वास्थ्य मन्त्रालयले स्वास्थ्य बिमा बोर्डले गरेका कुराहरू हाम्रो यहाँको हस्पिटल प्रशासनले लागू गरिदियो भने पनि धेरै हदसम्म समस्या समाधान हुन्छ।
हजुर हजुर। त्यो अर्थमा हजुर खुसी हुनुहुन्छ उसो भए?
लगभग लगभग खुसी त हुनुपर्छ। अब जनता धेरै छन्, सबै यहीँ आउँछन्, अब धेरै आउने हस्पिटल हो, अब त्यसमा सबै अरूलाई मात्रै दोष दिनुभन्दा नि आफ्नो तर्फबाट नि गर्नुपर्छ भन्ने लाग्छ।
एकदम। हजुरको प्रथम बिन्दु जहाँनिर हस्पिटल छ नि, त्यहाँबाट त्यति खासै शास्ति बेहोर्नु भएको छैन नि?
छैन छैन, मेरो यहीँ मेरो ज्ञानेश्वरबाट ल्याउने हो, 21 नम्बरबाट, सहरी स्वास्थ्य क्लिनिकबाट, त्यहाँ त समस्या छैन, राम्रो छ।
हजुर हजुर। त्यहाँ राम्रै छ है। यहाँ आइसकेपछि अलिक समय लागेको छ, अस्तव्यस्त पनि भएको छ भन्ने चाहिँ अलिक देखिन्छ है।
यहाँ आएपछि अलिक समय बढी लागेको छ, अस्तव्यस्त चाहिँ अलिकति सुधार गर्न सकिन्छ।
ल हस्, हजुरको सुझावको लागि धेरै धेरै धन्यवाद सर।
हस् हस्, thank you.
हस्।
सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम रामचन्द्र ढकाल।
आज के उपचार गर्न तपाईँ आफै आउनुभयो?
म चाहिँ यो औषधि सिद्धेर औषधि लिन आएको।
हजुर हजुर।
यो औषधि लिनलाई के छ भने यहाँ यत्रो चाहिँ हस्पिटलमा दुई तिनवटा चाहिँ सिस्टम सुधार्दै हुन्थ्यो भन्ने मलाई लागिरहेछ। जस्तो औषधि हजुर, टिकट काट्नलाई त खासै समस्या भएन।
बिहान टिकट काट्न आउने बेलामा समस्या छ कि छैन यहाँनिर?
टिकट जब भित्र जान्छ नि, औषधि लिने मान्छेलाई 2-3 घन्टा कुराएर ती रिपोर्ट हेरिने एउटै डाक्टरले, औषधि लेखिदिने एउटै डाक्टरले, नयाँ बिरामी पेसेन्ट जाँचिदिने एउटै डाक्टर गर्नभन्दा औषधि लेख्ने को को हुनुहुन्छ आउनुहोस् भनेर कमसेकम भित्र चाहिँ त्यो कार्डहरू चाहिँ को को आउनु भएको भनेर लिइदियो भने एउटा डाक्टरले औषधि मात्रै लेखिदिने, एउटाले नयाँ बिरामी मात्रै जाँचिदिने, एउटाले रिपोर्ट मात्रै हेरिदिने भने अझ जनतालाई सुविधा सस्तो चाँडो समयमा।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। तपाईँको मतलब भने भित्र उपचारमा पनि समस्या छ यहाँनिर?
भित्र पनि भद्रगोल छ। औषधि लेख्ने त्यही डाक्टरले, रिपोर्ट हेर्ने त्यही डाक्टरले, नयाँ पेसेन्ट हेर्ने पनि त्यो डाक्टरले, कमसेकम तिनवटा क्याटेगोरी छुट्याइदियो भने जनतालाई धेरै सुविधा हुन्छ।
हजुर हो। यत्तिको भिड हुँदैन थियो भने तपाईँको?
यतिको भिड पनि हुन्थेन, बिरामीले चाँडो सुविधा पनि पाउँथ्यो र डाक्टरलाई पनि सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ।
यहाँनिर तपाईँको जस्तो भनौँ न भित्र चेक गरेर बाहिर आइसके पछाडि यो कार्ड फिर्ता लिने यतिको समस्या कसरी भएको सर यो?
हजुर, यो त उनीहरूको अब आफ्नो सिस्टम चाहिँ त्यो राम्रो पारदर्शी बनाउन सकेनन् उनीहरूले। त्यो स्क्यानिङ भनेर जनताहरूलाई चाहिँ अब स्क्यानिङ नगरिकन कार्ड फिर्ता नपाउने भए। अब अहिले मैले भने जस्तो औषधि लिनेको यहाँ पनि त्यही व्यवस्था गरिदिँदा पनि सजिलो थियो होइन।
एकदमै हो, हो,
अब चेक गर्नेहरूको स्क्यानिङ एउटामा, अब औषधि मात्रै लेख्नेको स्क्यानिङ एउटामा, अनि त्यसपछि नयाँ बिरामीको चाहिँ अरू के के छ त्यो हुने, त्यो बाहिरको र भित्रको सिस्टम एउटै भयो भने लाइन पनि एउटा एउटा बनाइदिने, त्यो भयो भने धेरै सजिलो हुन्छ।
एकदमै हो।
मैले बुझेको चाहिँ त्यही लाग्छ।
जस्तो तपाईँको औषधिहरू लिने बेलामा तपाईँले औषधि सबै पाउनु भएको छ कि के छ समस्या यसमा?
त्यो छैन अब भएको जति, अब त्यस्तो सिस्टमै छैन यहाँ। अब बाहिर किनिन्छ, अब भएको जति दिन्छन्, अब दिने ठाउँमा पनि त्यस्तै छ।
हजुर हो।
अब औषधि पहिला कुरो त्यहाँ औषधि छ कि छैन भनेर एउटाले चेक गर्दै हुन्थ्यो, कार्ड भए त्यो लाइनमा बस्थ्यो, नभए तपाईँको छैन है सिधै अर्कोपल्ट आउनुहुन्थ्यो, त्यो पनि सिस्टम छैन। लाइनमा बस्यो बस्यो, त्यसपछि अनि त्यहाँ गयो छैन भनिदिन्छ, अनि फिर्ता भयो।
अब स्वास्थ्य बिमा अन्तर्गत तपाईँको चाहिँ अब यो नीति जुन छ यो कार्यविधिमा के के कुरामा सुधार गर्दै राम्रो हुन्छ जस्तो लाग्छ सर?
अहिले मैले भनेकै ठाउँमा तिन ठाउँमा जहाँ जहाँ चाहिँ यो स्वास्थ्य सेवाको चाहिँ उपचारको व्यवस्था गरेको छ सरकारले, तिनीहरूमा यही सिस्टम लागू गर्यो भने चाहिँ जनतालाई सुविधा, सस्तो, भरपर्दो, चाँडो चाहिँ जान सक्छ भन्ने लाग्छ मलाई।
डेट नआइसकेपछि जब तपाईँलाई रिन्यू गर्ने के छ सर? रिन्यू गर्ने मन छ कि छैन यो स्थितिहरू हेर्दाखेरि?
होइन, अब रिन्यू त नगरिकन अब बाहिर प्राइभेट हस्पिटल त्यसै महँगो छ। अब यति भने नि सर्वसाधारणले केही राहत त भएको छ, यसलाई चाहिँ अलि राम्रोसँग सिस्टममा लगाइदिए हुन्छ, अरू कुरो केही छैन।
हस्पिटलको सिस्टमप्रति हजुरको केही गुनासो रह्यो होइन यहाँनिर?
त्यही हो, त्यही हो, त्यही
प्रथम बिन्दु जहाँनिर तपाईँ रेफर लिएर आउनुहुन्छ त्यहाँनिर के छ समस्या हजुरको?
त्यहाँ पनि अब उपचार हुनेसम्म त त्यहीँ गराउन खोज्छन् सबैले। अब नभयो भने रिफर लिने हो हामीले पनि।
हो नि।
अनि त्यसपछि यहाँ आइसकेपछि चाहिँ अहिले भने जस्तो अब औषधि त्यो सम्बन्धित ठाउँमा नपाएपछि टिचिङमा आइयो, टिचिङमा आएपछि औषधि लिनलाई म 3 घन्टा चाहिँ बस्न पर्यो।
हजुर हजुर।
औषधि जम्मा 4वटा औषधि लेखिदिनलाई अन्ली डाक्टरले लेख्ने बाहेक अरू काम केही पनि गरेन भनेपछि त्यसको लागि म 4 घन्टा कुर्न पर्यो।
अनि हजुर हो,
भनेपछि यो सिस्टम चाहिँ कमसेकम औषधि लिने को को हुनुहुन्छ भनेर एउटा लाइन बसाइदिएको भए त औषधि लिने लेख्ने जान्थ्यो, 1-1.5 घन्टामा काम सिद्धिन्थ्यो होला।
हजुर हो।
त्यही हिसाबले चाहिँ मलाई चाहिँ त्यो सुधारमा चाहिँ यी कुराहरू चाहिँ गर्दै हुन्छ भन्ने लाग्छ।
यति कुरा सुधार गर्नुभयो भने हजुर चाहिँ जो स्वास्थ्य बिमाप्रति पोजिटिभै हुनुहुन्छ भन्ने कुरा हो।
पोजिटिभै छु।
संवादको लागि धन्यवाद सर। हस्।